नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। दर्शकवृन्द, आजको 6 प्रश्नमा दशैं तिहार आउँदै गर्दा, चाडपर्व आउँदै गर्दा ग्यास उद्यमीहरूले विभिन्न माग राख्दै आन्दोलन गर्ने चेतावनी दिइसकेको अवस्था छ र यसले उपभोक्ताहरूमा एउटा त्रास, आपूर्ति ठप्प गर्ने भनिएको छ। दैनिक उपभोग्य जन्य वस्तु, ग्यास जन्य वस्तुहरू फेरि अभाव हुने हो कि, फेरि कालोबजारी हुने हो कि, फेरि उपभोक्ताहरू मारमा पर्ने हो कि र सरकारको आपूर्ति व्यवस्थामै खलबलाउने हो कि भन्ने पनि एउटा चिन्ता छ। यसै सन्दर्भमा आज हामीसँग स्टुडियोमा नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष गोकुल भण्डारी हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
चाडपर्व अब मुखमा आउन लाग्यो। यहाँहरूले हिजो पत्रकार सम्मेलन गरेर ग्यास आपूर्ति त अब हामी ठप्प गर्छौँ, अप्ठ्यारो छ भन्नुभएको रहेछ, हो?
त्यस्तो स्थिति चाहिँ होइन, ठप्प पार्छौँ। आन्दोलनको कुरा यहाँ जुन सुरु गर्नुभयो, आन्दोलन हामीले आन्दोलन गर्छौँ भनेका छैनौँ। अब यो सर्वप्रथम त पहिला सुरु बुझ्न के जरुरी छ भने यो अन्य उद्योगहरू जस्तै चाहिँ चाउचाउ के अरे त्यसपछि आएर चाहिँ बिस्कुट उद्योग जस्तो होइन कि आफ्नो लागतको अनुसारको चाहिँ आफ्नो बिक्री मूल्य तय गर्ने। यो सबै यसको खरिद मूल्य, बिक्री मूल्य, यसका खर्चहरू सबै चाहिँ राज्यबाट नियन्त्रित हुन्छ। यो एनओसीले नै चाहिँ यसको डिटरमाइन गर्छ। त्यो कारणले गर्दाखेरि पनि यो अन्य उद्योगहरू जस्तो होइन। र अर्को चाहिँ आन्दोलन गर्ने, हामीले अब यो धम्की दिने, बन्द गर्ने यो स्थिति चाहिँ अब यो हाम्रो लेभलबाट हामीले यसलाई चाहिँ गरिरहेको छैनौँ। यो हाम्रो विवरणमा भइन्जेलसम्म हामीले गरेका थियौँ, यो हाम्रो विवरणभन्दा बाहिर गयो। यो भनेपछि इन्डियन ट्रान्सपोर्टरहरू पनि अब आज 5 वर्ष भइसकेको छ, यसको चाहिँ उनीहरूको आफ्नो चाहिँ डिजल पेट्रोल डिजलको उनीहरूको खर्चको समायोजन नभएको, त्यसको त्यो कारणले गर्दाखेरि उनीहरूको चाहिँ उनीहरूले जुन हिसाबले चाहिँ हामीलाई अब यो रेटमा हामी बोक्नु चाहिँ डेलिभरी गर्न सक्दैनौँ भन्ने जुन स्थिति आएको छ, त्यसले गर्दाखेरि चाहिँ अप्ठ्यारो स्थिति हो भन्ने चाहिँ हिजो त्यस पत्रकार सम्मेलनबाट हामीले जानकारी गराउन खोजेको हो।
जस्तो यहाँहरूले विभिन्न मागपत्र पनि राख्नु भएको रहेछ, हामीसँग यहाँहरूले राख्नुभएको मागपत्र पनि छ होइन?
हजुर हजुर।
ग्यास उद्योगको सञ्चालन खर्च र विक्रेता वितरकको कमिसन सम्बन्धमा भनेर बुँदा नम्बर 1 मा छ। सिलिन्डर प्रतिस्थापन खर्च सम्बन्ध भनिएको छ। नेपाल ग्यास उद्योगको स्वीकृति सम्बन्धमा भनेको छ। नयाँ ग्यास उद्योगको स्वीकृति सम्बन्धमा भनिएको छ। ग्यासको बिक्री मूल्य कटौती गरेको सम्बन्धमा भनिएको छ। नेपाली ग्यास उद्योगको नेपाली नम्बरका निजी क्षेत्रका ग्यास बुलेट सञ्चालनका लागि आवश्यक पर्ने भनिएको छ। लाइसेन्सको विषयमा छ। कोटा सम्बन्धमा छ। इपिङ डिओ तथा एलसीको सम्बन्धमा छ। जनचेतना कार्यक्रम सञ्चालन सम्बन्धमा छ। सिलिन्डर तथा ग्यास दुर्घटना सम्बन्धमा छ र स्थानीय कर सम्बन्धमा छ। यो हामीसँग छ। यति भइसकेपछि पनि एउटा त्रास चाहिँ उपभोक्ताहरूमा हिजो यहाँले पत्रकार सम्मेलन गरेपछि के हो त, यो पालि पनि ग्यासको त हाहाकारै पर्ने भयो।
अब यसमा चाहिँ अब नवराजीले जुन मागको विषय उठाइसक्नु भएपछि म यसो यो केही कुरा चाहिँ राख्न चाहन्छु। जस्तै यो माग राख्ने विषय जुन जहाँसम्म छ, यो समय सान्दर्भिक रूपमा चाहिँ यसलाई यसको अपडेट नभएको कारणले गर्दाखेरि यो धेरै लामो समयदेखि यो मागलाई पेन्डिङको स्थितिमा छ आजसम्म। यो आज लगभग लगभग 10 वर्ष अगाडि, 10 वर्ष अगाडिदेखि हामी माग राख्दैछौँ।
ठिक छ, यो मागको विषयमा मैले यहाँ पनि दर्शक सामु पनि पढेर सुनाएँ। यति धेरै मागहरू, 10वटा मागहरू छन् र यी माग सँगसँगै केही प्रश्नहरू पनि हामीसँग छ। दसैँ आएपछि अथवा दसैँ आउन थालेपछि चाडबाडको मुखमा यहाँले धम्की दिनुभयो भन्ने कुरा छ। भारतीय ढुवानीकर्ताहरूलाई दोष दिएर आफ्नो स्वार्थ पुरा गर्न खोज्दै हुनुहुन्छ भन्ने पनि बुझियो नि हो।
अनि यसमा यो मागकै विषयमा म के कुरा राख्न चाहन्छु चाहिँ विगत 10 वर्षदेखि यो मागको विषय 10 वर्षदेखि अगाडि उठिरहेको हो। र यसमा चाहिँ के भयो, 2069 सालमा आएर चाहिँ एउटा कमिटी बन्यो, राज्य यो चाहिँ मन्त्रालयबाट एउटा कमिटी बन्यो। त्यो कमिटीले चाहिँ यो प्रोफेसर डाक्टर पुष्कर बज्राचार्यको संयोजकत्वमा एउटा कमिटी बन्यो। त्यो कमिटीले के निर्णय चाहिँ त्यसपछि के निर्णय गर्यो भने अहिलेको स्थितिमा, यो 5 वर्ष अगाडिको कुरा हो, अहिलेको स्थितिमा उद्योगीहरूलाई 58 रुपियाँ चाहिँ खर्च दिन चाहिँ विभिन्न कम्पोनेन्टमा 58 रुपियाँ खर्च दिन चाहिँ उपयुक्त छ भनेर चाहिँ कमिटीले निर्णय गर्यो। र त्यो निर्णय पनि आजसम्म लागू भएको छैन। त्यो बेला चाहिँ चुनावी सरकार थियो, चुनावी सरकारले के भन्यो भने अहिले त्यो फर the time being हामी चाहिँ यहाँलाई 19 रुपियाँ चाहिँ हामी प्रदान गर्छौँ, त्यसपछि चुनावी सरकार आउँछ, त्यसपछि यहाँहरूको माग पुरा हुन्छ भन्ने हिसाबले आश्वासन भयो। त्यसपछि पनि 5 वर्षमा कति खर्च वृद्धि भएको छ, कति डिजलको प्राइस त एनओसीले नै जुन हिसाबले डिजलको प्राइस बढाइराखेको छ त्यसले पनि चाहिँ क्यालकुलेसन गर्न सकिन्छ। र यो चाहिँ अब एक हिसाबले त अब रिपोर्ट पेस गरिरहेछ चाहिँ नेपाल राष्ट्र ब्याङ्कले, जुन चाहिँ यो मुद्रा स्फीतिको चाहिँ जुन हिसाबले बढिरहेछ त्यसले त उद्योगमा प्रत्यक्ष रूपमा खर्च त वृद्धि हुन्छ। र यो हाम्रो नियन्त्रण नभएको यसलाई चाहिँ त समय सान्दर्भिक रूपमा चाहिँ यसलाई चाहिँ जुन हिसाबले उठाउनु पर्ने थियो चाहिँ एनओसीले त्यो नउठाएको कारणले गर्दाखेरि यो एउटा मागको विषय त एउटा पार्ट छँदैछ। आजसम्म 5 वर्षदेखि यो माग त हामी 5 वर्षदेखि चाहिँ लिएर आइरहेका छौँ। तर अहिलेको स्थिति चाहिँ
यो माग यहाँले उठाएको माग पुरा भएन भने आन्दोलन गर्नुहुन्छ?
यस्तो अब आन्दोलनको कुरा भन्नुभन्दा नि यो माग त हामी भनिरहेका छौँ, कुराकानी भइरहेको छ, मन्त्रालयसँग पनि कुराकानी भएको छ, एनओसीसँग पनि कुराकानी भइरहेको छ यो विषयमा। तर अहिलेको इस्यु भनेको चाहिँ यो मागको त आफ्नो पार्ट छँदैछ, तर अर्को विषय के रह्यो भने यो माग भनेको त हाम्रो विषय अन्तर्गत भएको चाहिँ विषयहरूलाई हामीले चाहिँ हाम्रो कन्ट्रोलमा रह्यो। तर अब त के भयो भने डिजलको प्राइस जुन हिसाबले बढेको छ, आज 5 वर्षदेखि ढुवानी भारतीय ढुवानीकर्ताहरूको पनि चाहिँ रेट बढेको स्थिति छैन भनेपछि उनीहरूले उनीहरूको कन्ट्रोलमा उनीहरूको स्थितिमा रहेको विषयहरू त हाम्रो कन्ट्रोलमा रहेन। त्यही भएर उनीहरूको धम्की हो यो। म के प्रश्न पार्न सक्छु, यो उद्योगीहरूको धम्की होइन कि यो चाहिँ भारतीय ढुवानीकर्ताहरूले यो रेटमा हामी बोक्न सक्दैनौँ, अब यो रेट वृद्धि भएन भने हामी चाहिँ यो चाहिँ ढुवानी गर्न सक्दैनौँ भन्ने विषयलाई चाहिँ विशेष रूपमा हिजोको प्रेस कन्फरेन्समा चाहिँ हामीले कुरा उठाएको।
हो, हिजोको प्रेस कन्फरेन्समा यहाँले पत्रकार सम्मेलन भन्नुभएको बुँदा नै मसँग छ।
हजुर,
अहिले भारतीय ढुवानीकर्तालाई दोष दिएर आफ्नो स्वार्थ पुरा गर्न खोजियो भन्ने पनि एउटा गुनासो छ र भारतीय ढुवानीकर्ताले भाडा नबढाए ग्यास रोक्ने चेतावनी दिएको भन्नुहुन्छ यहाँले, होइन?
एकदमै हो।
त्यसको तपाईँसँग प्रमाण छ त?
यसो छ, त्यसको प्रमाण पनि हामीलाई मेल मार्फत चाहिँ प्राप्त भयो। त्यो मेललाई हामीले के भनेको छ भने जुन हिसाबले चाहिँ हामीले हिजो कोट गऱ्यौँ कि जुन भाडा वृद्धि यो अहिलेको भाडा हामीले यो पाइरहेछौँ र भाडा वृद्धि चाहिँ नहुने हो भने हामी चाहिँ ढुवानी गर्न सक्दैनौँ भन्ने चाहिँ बेहोराको जुन पत्र आएको थियो त्यो पत्र हामीले मन्त्रालयमा मन्त्रीज्यूलाई नै सम्बोधन गरेर चाहिँ दिइसकेका छौँ।
त्यो मेलमा के भनिएको छ? हिजोको प्रेस मिटमा देखाउनु भएन त त्यो पत्र त, होइन? जस्तो त्यो पत्र चाहिँ जस्तो तपाईँसँग यदि चेतावनी पत्र भारतीयहरूको छ भनेदेखि त्यो छ भने
यस्तो छ हेर्नुहोस्, त्यो मन्त्रीज्यूलाई नै पेस गरिसकेका छौँ। त्यो आवश्यक पर्ने भने हामी त्यो देखाउन पनि सक्छौँ। त्यो कुनै अब मन्त्रीज्यूलाई नै पेस गरिसकेको पत्रलाई यहाँ ढाँटछलको कुरै रहेन।
अब अहिले बजारमा एउटा आशंका के छ भने उपभोक्ताहरूमा, आम जनतामा चाहिँ फेरि ग्यासको मूल्य बढाउने यसो गरे हो नेपाली व्यवसायले भन्छ नि, हो?
ग्यासको मूल्य बढाउने कुरा त त्यो उद्योगीको हातमा छैन। हेर्नुहोस्, त्यो चाहिँ एनओसीले नै गर्ने हो होइन। जब जुन हिसाबले चाहिँ रेट बढाउने घटाउने काम चाहिँ आयोजक होइन, रेट बढाउने कुरामा चाहिँ त दबाब, रेट बढाउने कुरासँग त सम्बन्धितै रहेन नि।
दबाब सिर्जना हुन थाल्यो नि, अब
आज चाहिँ एनओसीलाई चाहिँ 300 रुपियाँ एउटा सिलिन्डरमा घाटा छ भन्ने गरिरहेको छ भन्नुहोस् न। जुन हिसाबले चाहिँ एनओसीले चाहिँ आफ्नो वेबसाइटमा पनि राखेको छ कि प्रति सिलिन्डर 300 रुपियाँ चाहिँ घाटा छ भनेर जुन कुरा भनिरहेको छ, अब त्यो हाम्रो कारणले गर्दाखेरि रेट बढ्ने भन्ने कुरा चाहिँ त त्यो जायज होइन,
रेट बढ्दैन,
रेट बढ्दैन।
दशैको मुखमा ग्यास पाइन्छ।
यस्तो छ हेर्नुहोस्, अब त्यो चाहिँ मैले अघि पनि भने त्यो हाम्रो हातमा भएको विषयसम्म हामी आजसम्म मैले भनिसकेँ कि 5 वर्षदेखि माग पेस गरिरहेका छौँ। जुन हिसाबले खर्च यसलाई अलिक चाहिँ यसलाई नेगेटिभली भन्दा नि यसलाई पोजिटिभली हेऱ्यौँ भने हामीले कि अब खर्च त वृद्धि त भएको छ नि त, त्यसको समाधान चाहिँ हुनु पर्दैन उद्योगीहरूलाई। त्यो पार्ट आफ्नो ठाउँमा छ, हामी त्यो कुरा उठाइरहेका छौँ। तर अहिलेको स्थितिमा के आयो भने हाम्रो कन्ट्रोलभन्दा बाहिर गयो स्थिति।
भारतीय ढुवानीकर्ताहरूले।
ढुवानीकर्ताहरूले अब यो रेटमा जुन रेट चाहिँ हामीले दिइरहेका छौँ, जुन रेट एनओसीले हामीलाई दिएको छ त्यो रेट हामीले चाहिँ प्रदान गरिरहेका छौँ चाहिँ ढुवानीकर्तालाई, त्यो रेटमा अब बोक्ने स्थिति बनेन। अब त्यो के बढाउनु पऱ्यो होइन भने हामी अब फेरि अर्को प्रब्लम के छ भने इन्डियामा पनि आइओसीले, इन्डियन ओइल कर्पोरेसनले टेन्डर आह्वान गरेर अब यो नोभेम्बरदेखि चाहिँ ढुवानी हाम्रा यहाँ नेपालमा चल्ने गाडीहरू पनि इन्डियामा ढुवानी गर्न सुरु गर्दैछन्। अब हामीले एसुरेन्स नदिने हो भने भोलि भारतीय ढुवानीकर्ताहरूले पनि चाहिँ ग्यास ढुवानी गर्ने स्थिति नरहन सक्छ
दर्शकवृन्द, यहाँहरू नियमित प्रस्तुति 6 प्रश्न आउनुभएको छ, पालो भएको छ विश्रामको। यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। आज हामी ग्यास, खाना पकाउने एलपी ग्यासको बारेमा चर्चा गरिरहेका छौँ र व्यवसायीहरूले, उद्योगीहरूले ग्यास आपूर्ति ठप्प हुन सक्ने आफ्ना मागहरू सरकारले पुरा नगरेको अवस्थामा भनेको कारण के हो त, यसको वास्तविकता भन्ने जान्न खोज्दैछौँ। हामीसँग नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष गोकुल भण्डारी स्टुडियोमा हुनुहुन्छ। दर्शकवृन्द, यो ग्यास चाहिँ आम उपभोक्तासँग जोडिएको विषय भएको हुनाले नि, दैनिक जीवनसँग जोडिएको विषय हुनाले विक्रेताहरूबाट ग्यास पाउन कहिलेकाहीँ निकै सास्ती हुन्छ, ट्यान पावर चाहिन्छ। भनेको एक दुईवटा सिलिन्डर जसले खपत गर्नुपर्छ महिनाभरि लगेर चाहिँ आफ्नो आफ्नो जीवन चलाउनु पर्ने हुन्छ, जीवन धान्नुपर्ने हुन्छ, बिहान बेलुकाको होइन छाक टार्नुपर्ने हुन्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ ग्यास पाउन गाह्रो छ होइन। जो ठुलो उद्योग चलाउँछन्, जो रेस्टुरेन्ट होटल होइन, त्यहाँ बढी मात्रामा ग्यास जान्छ, किन यस्तो हुन्छ होला? यो विषय चाहिँ आम दर्शकको हो। यो
होइन।
यो अहिले यस्तो छैन। यो विगत एक वर्षदेखि जुन हिसाबमा ग्यास आपूर्ति नियमित रूपमा भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ अहिले त्यो स्थिति चाहिँ छैन। यो पहिला चाहिँ त्यो स्थिति थियो भन्ने पनि थियो कि अब आपूर्ति चाहिँ त्यो परिमाणमा आपूर्ति नहुँदाखेरि त्यसको चाहिँ इफेक्ट चाहिँ बजारमा देखिहालिन्थ्यो। तर विगत एक वर्षदेखि आपूर्तिको स्थिति चाहिँ सहज भएको कारणले गर्दाखेरि त्यो स्थिति अहिले चाहिँ छैन,
विक्रेताहरूबाट त्यो समस्या अहिले छैन होइन?
छैन, छैन, एकदम छैन।
र यो ग्यासको जुन यहाँले यसमा के धेरै नाफा भएर हो कि धेरै व्यक्तिहरू ग्यासको डिपो खोल्नको लागि तछाड मछाड गरेको अवस्था छ? आयल निगमले तपाईँहरूलाई ग्यास बिक्री गरे बापत कति कमिसन दिन्छ अथवा के किन यस्तो हुन्छ होला?
अब यो
यो उपभोक्ताले जान्न चाहेको विषय भएको हुनाले
कमिसनको कुरा त आइहाल्यो। कमिसनमा चाहिँ के छ भने अब हामीले अब चाहिँ कमिसनमा भन्दा पनि खर्च समायोजनको विषयमा अलि जोड दिएका हौँ। कमिसनकै कुरा गर्नुहुन्छ भने त 30 रुपियाँ 55 पैसा प्रति सिलिन्डर उद्योगलाई र 32 रुपियाँ डिलरलाई प्रति सिलिन्डर र 30 रुपियाँ 55 पैसा उद्योगलाई।
32 रुपियाँ डिलरलाई,
यो पनि
उद्योगले भन्दा डिलरले बढी नाफा लिने हो।
डिलरको त त्यो उनीहरूको परिमाण पनि अलिक कम हुन्छ र चाहिँ त्यो कारणले गर्दाखेरि उनीहरूको अलिक कमिसन अलिकति वृद्धि हो। फेरि अब यसमा बुझ्न चाहिँ के जरुरी छ भने यो भनेको विथ भ्याटको एमाउन्ट हो। यसमा भ्याट घटाउँदाखेरि एउटा विक्रेताले एउटा सिलिन्डर बेचेर 28 रुपियाँ कमाउने हो। उद्योगको कुरा गर्नुहुन्छ भने त 26 रुपियाँ, 26 रुपियाँ एउटा उद्योगले एउटा सिलिन्डरमा चाहिँ कमाएर धेरै कमाइ छ भन्ने कुरा त त्यसलाई त्यहीँबाट जज गर्न सकिन्छ।
जस्तो अब आयल निगमले ढुवानीको नाममा कति पैसा दिन्छ भन्ने कुरा यहाँले भनिहाल्नुभयो, त्यसको स्पष्ट ब्रेकडाउन पनि गर्न सक्नुहुन्छ तपाईँ?
एकदम एक्ज्याक्टली सकिहाल्छु।
के छ ल भन्नु त?
ढुवानीको हकमा बरौनीदेखि काठमाडौँसम्मको ढुवानी एउटा सिलिन्डरमा 87 रुपियाँ आयल निगमले दिइरहेको छ अहिले बरौनीदेखि। यो अहिले हाम्रो 4वटा रिफाइनरीबाट ग्यास इम्पोर्ट हुन्छ, जस्तै बरौनी भइहाल्यो, हल्दिया, मथुरा र पारादीप उडिसा, त्यहाँबाट चाहिँ ढुवानी भइरहेको स्थिति छ अहिले। र अहिले हामी बेन्चमार्क चाहिँ हामीले चाहिँ बरौनीलाई मान्छौँ र चाहिँ डिस्टेन्सको हिसाबले पिडिओको चाहिँ पर्चेस डेलिभरी अर्डरको प्राइस पनि त्यही अनुसारको चाहिँ फरक फरक छ। र हामीले बेन्चमार्क बरौनीलाई मान्दाखेरि बरौनीदेखि काठमाडौँसम्मको ढुवानी 87 रुपियाँ प्रति सिलिन्डर दिइरहेको स्थिति थियो। अब अहिलेसम्म चाहिँ जेनतेन धानिएको स्थिति थियो। अब चाहिँ जुन हिसाबको डिजलको हामी नै क्यालकुलेसन गर्न सक्छौँ, डिजलको रेट कसरी कसरी बढाएको छ, अन्य चाहिँ जुन खर्चहरू जुन हिसाबले वृद्धि भएको छ। मैले त बारम्बार के भन्ने गरेको छु मन्त्रालयमा पनि, त्यसपछि आएर एनओसीमा पनि भने एउटा मेकानिजम बनाइदिनु त, एक एक वर्षमा चाहिँ एउटा रिभाइज गरौँ, किनकि यो त हाम्रो हातमा रहेको कुरा होइन। हिसाबको बिक्रीको चाहिँ खर्च कुन आधारले बढिरहेको छ त्यसको क्यालकुलेसन गरेर एक एक वर्षमा चाहिँ यसलाई समायोजन गरिदिउँ न त। लगानी वृद्धि भएको छ भने कमिसन अथवा चाहिँ खर्चलाई बढाइदिउँ, अब घट्यो लगानी नै घट्यो भने घटाउनु पनि हामी उद्योगी पनि तयार छौँ र चाहिँ डिलरहरू पनि त्यसमा तयार छ।
तपाईँ एलपी ग्यास उद्योग सङ्घको अध्यक्ष पनि भएको हुनाले बजारमा हामी पुराना सिलिन्डर पनि देख्छौँ, कति विस्फोट पो हुने हो कि र कतिपय अवस्थामा सिलिन्डर पड्केर दुर्घटना भएको होइन, क्षति भएको त्यो अवस्था धेरै कुरा न्युजमा नै आउँछ होइन। यो सबै उद्योगीहरूलाई अथवा सबै कम्पनीहरूलाई यो विषयमा कि ज्ञान नभएर हो कि उपभोक्तालाई जे गरे पनि हुन्छ भन्ने भएर हो कि के भयो त यस्तो?
त्यस्तो होइन, प्रत्येक सिलिन्डर चाहिँ सिलिन्डरहरू 5-5 वर्षमा हाइड्रो टेस्टिङ हुन्छन्, त्यसलाई चाहिँ प्रेसर दिएर टेस्ट गरिन्छ र त्यो चाहिँ बजारमा जान उपयुक्त छन् भनेपछि मात्रै बजारमा जान्छन्, होइन भने त्यसलाई डिस्कार्ड गरेर हामी चाहिँ त्यसलाई बिक्री गर्छौँ, डिस्कार्ड गरेर त्यहाँ कवाडीमै बिक्री गर्छौँ भनौँ न। र अर्को विषय जहाँसम्म छ उद्योगहरू चाहिँ को स्थिति के छ भन्ने कुरामा अहिले एनएस नेपाल स्ट्यान्डर्ड पनि चाहिँ लागू भइसकेको स्थिति छ र हामी उद्योगीहरू सबै उद्योगीहरू एनएसका लागि कति उद्योगीहरूले चाहिँ त लगभग 20-25 वटा उद्योगीहरूले त चाहिँ त्यसको चाहिँ एनएसको सर्टिफिकेट पनि पाइसक्नु भएको छ, अरू चाहिँ क्रममा हुनुहुन्छ। त्यही भएर हामी हिजोको स्थितिभन्दा पनि अब चाहिँ हामी उद्योगीहरू पनि चाहिँ समयअनुसार चाहिँ परिमार्जन हुन जरुरी छ, आफूलाई अब चाहिँ अटोमाइजेसनमा लान जरुरी छ। त्यही हिसाबले राज्यले गर्नुपर्ने काम पनि चाहिँ गर्नुपर्छ भन्ने मान्यता हाम्रो हो।
तौलको विषयमा पनि गुनासो छ, तौलमा लेदो हुन्छ, के हुन्छ के हुन्छ, तौल पुग्दैन भन्ने कुरा पनि छ।
यस्तो छ हेर्नुहोस्, त्यस्तो चाहिँ अब अहिले त्यस्तो छैन, किनभने हामीलाई टलरेन्स जुन हिसाबले चाहिँ नेपाल स्ट्यान्डर्डले टलरेन्स दिएको छ 150 ग्रामको प्लस माइनस, त्योभन्दा चाहिँ बढी अथवा घटी चाहिँ भयो भने चाहिँ त्यो चाहिँ कारबाहीको चाहिँ भागीदार हुन्छ चाहिँ उद्योग, त्यो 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 चाहिँ भोग्न हामी तयार पनि छौँ र कसै चाहिँ कहीँ त्यस्तो चाहिँ गलत भेटियो भने त्यसमा चाहिँ कारबाही भोग्न पनि हामी तयार छौँ। तर म के भन्न चाहन्छु भने अहिले त्यस्तो स्थिति छैन, त्यो तौल पूर्ण रूपमा चाहिँ तौलेर नै मार्केटमा जाने भएको हुनाले त्यो स्थिति छैन र त्यस्तो कहीँ भेटिएछ, राज्यले कहीँ भेट्यो भने त्यसको कारबाही चाहिँ उद्योगीहरू भोग्न तयार हुनुपर्छ, तयार छौँ हामी,
गुणस्तरको विषयमा उद्योगीहरू सचेत छन्।
एकदम सचेत छौँ हामी।
विगतमा धेरै कुरा यो उठ्ने गरेको थियो।
विगतमा धेरै कुरा उठे र चाहिँ जुन हिसाबले उद्योगहरू अहिले जुन हिसाबले अपग्रेड भइरहेका छन् त्यही हिसाबले चाहिँ राज्य संयन्त्र पनि अपग्रेड होस् भन्ने हाम्रो चाहना हो।
यहाँ उद्यमी पनि भएको हुनाले बजारमा उपभोक्ताको एउटा गुनासो छ, ग्यासमा कालाबजारी मौलाउँछ अथवा त्यहाँ पनि बिचौलियाहरू हुन्छन् अथवा त्यहाँ पनि कमिसनको खेल हुन्छ उपभोक्तासम्म पुग्दाखेरि भन्ने गुनासो छ।
हजुर,
यसलाई प्रश्न पारिदिनुहोस् न।
अब हेर्नुहोस्, मैले अघि नै भने, अब अहिले जुन आपूर्ति कम हुँदाको स्थितिमा चाहिँ यी सबै विषयहरू आउँछन्। हेर्नुहोस् त, जब जुन हिसाबले अहिले आपूर्ति विगत एक वर्षदेखि जुन हिसाबले आपूर्ति चाहिँ को स्थिति राम्रो छ, त्यसले गर्दाखेरि यी सबै चाहिँ जब तपाईँले जब चाहिँ रेगुलर रूपमा चाहिँ उपभोक्ताका ग्यास चाहिँ सप्लाई गरिराख्नु भएको छ भनेपछि यो बिचौलियाका कुरा चाहिँ कालोबजारीका कुराहरू यस्तो चाहिँ आउँदैनन्। यसको आउनुको कारण भनेको मेजर कुरा भनेको चाहिँ कम सप्लाई नै हो, तर अहिले त्यो स्थिति छैन।
बजारमा यहाँले उठाइ पनि रहनु भएको छ यो रातो निलो ग्यासको विषय, सिलिन्डरको बारेमा धेरैवटा चाहिँ अन्यल दुविधा पनि छ, यो प्रश्न पारिदिनुहोस् न।
यसो भन्नुहुन्छ, रातो निलो सिलिन्डरको कुरा हामीले उठाएका चाहिँ होइनौँ, यो आयल निगमले उठाएको विषय हो। र यसमा म के प्रश्न पार्न चाहन्छु भने यो रातो निलो सिलिन्डर कहिले चाहिँ रातो निलो सिलिन्डरको कुरा उठ्छन्, कहिले चाहिँ ग्राहक कार्डका कुरा उठ्छन्, यी सबै के हो भने यो चाहिँ यो फार साइटेडनेस नभएको कारणले गर्दाखेरि आएका विषय हुन्। जब रातो निलो सिलिन्डरको कुरा गरिन्छ ग्राहक कार्डको अर्थ रहँदैन, जब ग्राहक कार्ड हुन्छ रातो निलो सिलिन्डरको अर्थ रहँदैन। यो कहिले ग्राहक कार्डको नाममा चाहिँ उपभोक्तालाई चाहिँ भ्रममा पार्ने, कहिले चाहिँ रातो निलो सिलिन्डरको कुरामा चाहिँ भ्रममा पार्ने काम भइरहेछ। हामीले पनि रातो निलो सिलिन्डर गर्नु पर्यो भनेर ठिक छ, राज्यले चाहिँ एउटा चाहिँ पोलिसी ल्याउँछ भने हामी गर्न तयार छौँ भनेर हामीले 70 सालमा नै यो चाहिँ रातो निलो सिलिन्डरको चाहिँ लागू गरेका थियौँ, तर त्यसको इम्प्लिमेन्टेसन भएन। भनेपछि यो चाहिँ यो बेकारको विषय रह्यो। यो एनओसीले जुन हिसाबले कुरा उठाइरहेछ त्यो चाहिँ तुक छैन त्यसमा।
नेपाल आयल निगमसँग विभिन्न खालको सेटिङ मिलेमतो हुन्छ, आयल निगमले त्यो खालको चङ्गुलहरू प्रयोग गर्छ भन्ने गुनासो केही व्यवसायहरू पनि आइरहेको छ। वास्तवमा के हो यो व्यवसाय किन पारदर्शी मर्यादित हुन सकेन होला? अन्त्यमा के भन्नुहुन्छ?
होइन, मर्यादित
यो व्यवसायलाई जस्तो व्यवस्थित पारदर्शी होइन, पारदर्शी व्यवसाय, अनुशासित व्यवसाय बनाउनु पर्ने हो नि त।
होइन, यस्तो छ, त्यही हिसाबले नै हामी जुन हिसाबले चाहिँ अपग्रेड भइरहेछौँ, यो पारदर्शी गर्ने कुरामा त अहिले हामी धेरै चाहिँ त्यो विषयमा पनि हामी चाहिँ खुला छौँ, हरेक कुराहरू हामी चाहिँ क्लियर गर्दै गइरहेका छौँ। जुन हिसाबको चाहिँ कन्फ्युजन केही चाहिँ कन्फ्युजन आयो भने अनि उद्योगीले यसो गरे कालोबजारी गरे भन्ने जुन हिसाबको चाहिँ सोच पनि गलत छ। हाम्रो चाहिँ एक हिसाबको चाहिँ जुन उद्योगीप्रतिको सोच, राज्यको सोच, त्यसपछि आएर जनताको सोच जुन हिसाबको चाहिँ छ त्यसलाई चाहिँ त्यो पनि परिमार्जन गर्न जरुरी छ र हामी पनि अपग्रेड हुन जरुरी छ।
एउटा सानो प्रश्न, तपाईँ एलपी ग्यास उद्योग सङ्घको अध्यक्ष पनि भएको हुनाले चाडपर्वमा हिजो यहाँले पत्रकार सम्मेलन गर्नुभयो, कतै आपूर्ति ठप्प हुन्छ भन्ने डर एउटा त्रास पनि छ आम उपभोक्तामा। दसैँ तिहार जस्ता चाडपर्वहरूमा, छठ जस्ता चाडपर्वहरूमा ग्यासको अभाव हुँदैन नि है?
हाम्रो हातमा भइन्जेलसम्म हामी चाहिँ ग्यासको अभाव हुन दिँदै दिँदैन, पक्कै पनि दिँदैनौँ। र जुन हाम्रो हातभन्दा बाहिरको विषय छ यसलाई चाहिँ राज्यले तुरन्त एड्रेस गरेर यो विषयलाई सल्भ गरोस्। हाम्रो कारणले चाहिँ आपूर्ति ठप्प हुँदैन।
दसैँ तिहारको लागि त स्टक राख्नु भयो होला नि त, छ स्टक राख्नु भएको छ।
स्टक यस्तो छ, हेर्नुहोस्, स्टक चाहिँ हाम्रो चाहिँ क्यापेसिटी कति छ भन्ने कुरा पनि चाहिँ आयल निगमलाई पनि जानकारी छ, कुन उद्योगको कति चाहिँ स्टोरेज क्यापेसिटी छ भन्ने कुरा। त्यो स्टोरेज चाहिँ क्यापेसिटीको आधारमा भएको चाहिँ त स्टोरेज त जनताले पाउने नै भयो, त त्योभन्दा बढीको चाहिँ स्टोरेज त त्यति धेरै स्टोरेज गर्ने स्थिति चाहिँ हुँदैन।
एक महिनालाई पुग्ने पनि तपाईँहरूसँग छैन, त्यो स्टक छैन, मौजात छैन,
एक महिनालाई पुग्ने स्टक हामीसँग लगभग 15 दिनलाई पुग्ने स्टक चाहिँ हामीसँग रहन्छ ओभरअल हिसाबमा।
उपभोक्ताहरू आत्तिनु पर्दैन, ग्यास पाइन्छ।
होइन, ग्यास त हामी ग्यास चाहिँ बिक्री गर्ने
अनि डर एउटा के भने तपाईँहरू दसैँको चाडपर्वको मुखमा चाहिँ हिजो जुन पत्रकार सम्मेलन यहाँले जुन गर्नुभयो, अब आपूर्ति ठप्प पनि हुन सक्छ भन्नुभयो भएर कतै अब आजदेखि नै बजारमा चाहिँ लुकाउने, ग्यासमा चाहिँ कृत्रिम अभाव सिर्जना गर्ने यहाँहरू नै हुनुहुन्छ, व्यवसायहरू हुन्छन् होइन,
उद्योगीले कृत्रिम अभाव चाहिँ सिर्जना गर्न त सक्दै सक्दैन।
व्यवसायले गर्न सक्छन्।
होइन, यसो त्यो पनि त्यही भएर त मैले
तर आज चाहिँ जुन कुरा मिडियामा आयो, सञ्चार भयो नि त, त्यसले गर्दा अब चाहिँ हामी उपभोक्ताले नि बढी घरमा राख्ने अथवा व्यवसायीले लुकाइदिने अवस्था आयो भने के गर्नुहुन्छ?
यतातिर हामी जाँदै नजाउँ, किनकि यो चाहिँ नेगेटिभ पार्टतिर किन जाने। राज्यले तुरुन्तै यसको चाहिँ हजुर, राज्यले तुरुन्तै यसको चाहिँ जुन चाहिँ अहिलेको समस्या छ, डिजलको मूल्य जुन बेला समायोजन भएको थियो त्यसपछि 20 रुपियाँभन्दा बढी चाहिँ प्रति चाहिँ लिटर डिजलमा वृद्धि भइसकेको छ, त्यसलाई एड्रेस गर्नु पर्दैन राज्यले।
होइन, आशंका मात्रै हो,
सबै चाहिँ दोष जति चाहिँ उद्योगीलाई थपारेर पनि त भएन।
राज्यले पनि बढाइरहेको छ नि त होइन र?
राज्यले डिजलको मूल्य बढाएको छ, त्यो अनुसारको डिजलको मूल्य वृद्धि गर्दाखेरि चाहिँ होइन, त्यो बढ्ने भनेको त त्यो त हामीले त बढाएको त त्यो त एनओसीलाई दिने हो त, त्यो रकम त त्यो त उद्योगीले पाउने रकम त होइन, त्यो 25 रुपियाँ बढाएको त त्यो त एनओसीले आफ्नो प्राइसिङमा प्राइस बढायो, त्यो त हामीले त्यो प्राइस त हामीले पनि तिर्नुपर्छ एनओसीलाई।
भर्खरै 25 रुपियाँ त बढाएकै हो होइन। यहाँलाई मर्का परेको छ भने आयल निगमसँग त्यो समस्याहरू छ, आयल निगमले नै त्यो गर्दा समस्या आइरहेको छ भने आयल निगमभित्रको कमी कमजोरी भन्न सक्नु पऱ्यो नि त व्यवसायहरूले, उद्योगीहरूले।
5 वर्ष भइसक्यो यो अहिलेको माग हामीले पेस गरेको हो, 5 वर्ष भइसक्यो। अब यति सजिलो छ हेर्नुहोस्, डिजल पेट्रोलमा के छ, डिजल पेट्रोलको ढुवानीमा के छ भने डिजलको रेट बढ्दाखेरि ढुवानीको रेट पनि अटोमेटिकली बढ्छ। त्यो उद्योगहरू चाहिँ ग्यास उद्योगमा चाहिँ लागू गर्नलाई प्रब्लम के कहाँ रह्यो?
हामी यही भनिरहेको छौँ एनओसीलाई, यसलाई इम्प्लिमेन्ट गरिदिनुहोस्। बढ्यो डिजल रेट बढ्यो भने ढुवानी बढाइदिनुहोस्, घट्यो भने घटाइदिनुहोस्, यसलाई अझै अटो प्राइसिङमा चाहिँ लैदिनुहोस् भन्ने हो हाम्रो भनाइ चाहिँ।
वैज्ञानिक मूल्य समायोजन हुनु।
वैज्ञानिक मूल्य समायोजन होस् भन्ने नै हो।
हस्, यहाँले स्टुडियोसम्म आइदिनु भयो र दसैँ तिहार जस्तो चाडपर्व, छठ जस्तो चाडपर्वमा ग्यासको आपूर्ति सहज हुन्छ, ग्यास अभाव हुँदैन भन्नुभएको छ। आशा गरौँ होइन, आशा गरौँ न ग्यास त पाइन्छ।
हस्, आशा गरौँ हाम्रो चाहिँ कन्ट्रोलमा भइन्जेलसम्म हामी चाहिँ उपभोक्तालाई मारमा पार्न चाहिँ त कदापि चाहँदैनौँ र चाहिँ हाम्रो चाहिँ कन्ट्रोलभन्दा बाहिर गयो भने चाहिँ त्यसलाई राज्यले तुरुन्तै चाहिँ समाधान गरिदियोस्, त्यसको सल्भ
अब दैनिक जीवनसँग जोडेको हुनाले यदि व्यवसाय लुकायो भने तपाईँहरूले त्यो विषयमा खबरदारी गर्नुहुन्छ।
त्यो त कुनै पनि हालतमा त्यस्तो चाहिँ कहीँ देखियो भने त्यसलाई चाहिँ हामी कारवाही गर्न हामी तयार छौँ।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, अहिले हामीसँग नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष गोकुल भण्डारी स्टुडियोमा हुनुहुन्थ्यो र हिजो मात्रै उहाँले पत्रकार सम्मेलन गरेर ग्यासको आपूर्ति ठप्प हुन सक्छ र भारतीय ढुवानीकर्ताहरूले अहिले चाहिँ ढुवानी चाहिँ बढाएको कारणले गर्दा अथवा ग्यास रोक्ने चेतावनी दिएको कारणले गर्दा भन्नुभएको छ, त्यो पनि मन्त्रालयले पत्रचार गरेको छ भन्नुभएको छ। त्यो विषयमा नि हामी खोजी गर्नेछौँ र चाडपर्वमा ग्यास आपूर्ति हुन्छ, पाइन्छ, त्यो प्रतिबद्धता छ भनेर व्यक्त गर्नुभएको छ। यसप्रति हामी आभारी छौँ र हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। दर्शकवृन्द, आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।